कथा भन्दै गर्दा एउटा सानो दृष्टान्त याद आयो। चैतन्य महाप्रभु हुनुहुन्थ्यो, अत्यन्त भक्तिभावपूर्ण उहाँको भगवान प्रतिको जो त्यो भाव थियो, अत्यन्त भाव। चैतन्य महाप्रभुले नित्य निरन्तर आफ्ना शिष्यहरूलाई सत्सङ्ग सुनाउने गर्नुहुन्थ्यो। बुझ्ने कुरा छ सज्जनवृन्द, ध्यानसँग सुन्नुहोला। चैतन्य महाप्रभुले निरन्तर आफ्ना शिष्यहरूलाई सत्सङ्ग सुनाउने गर्नुहुन्थ्यो। ती शिष्यहरू पनि ती भक्तहरू थिए, भगवानको त्यो गुणानुवादहरूलाई मनन गर्न जानेका थिए, सम्झेका बुझ्ने गर्दथे। अनि जब जब सत्सङ्गमा बस्थे, कहिले कहिले हर्षका आँसुहरू बग्थे भने कहिले कहिले दुःखका आँसु, करुणामय जब प्रसङ्ग आउँथ्यो त दुःखका आँसुहरू पनि बग्ने गर्थे। नित्य सत्सङ्गहरू हुने गर्दथ्यो। एक दिन के भएछ भने एकजना भक्त, नयाँ भक्त आइपुगेछन्। सबैजना त नित्य सत्सङ्ग सुन्ने गर्थे, एक दिन नयाँ भक्त आइपुगेछन्। अब सबैजना कथा सुन्दैछन्, बीचमा आएर बसे। अब के प्रसङ्ग चल्दैछ, के छ, केही थाहा छैन। यसो यताउता हेर्दा सबैजना कथा सुनेर बडा भावसँग रोइरहेका छन्, आँसु बगाइरहेका छन्। बस उनको आँखामा आँसु आउँदैन। अब उनलाई अलिकति लज्जा महसुस भएछ, ओहो कथा सुन्दा त रुनु पर्दो रहेछ, मलाई रुन आउँदैन, अब के गर्ने? भोले भक्तवत्सल भगवानको। शान्त भएर बसौँ है। एकैछिनका लागि हामी कथा सुन्नका लागि आएका छौँ भने दर्शन सबै कुरा भेट पछि गरौँला, आनन्दले कथा सुनेर बसौँ 2 मिनट। भोले हरिहर भगवानको। अब सबै रोइरहेका छन्, आफूलाई रुन आउँदैन, के गर्ने कसो गर्ने, बडा छटफटाउन थाले। उता हेर्दा पनि रोएको देख्छन्, उता हेर्दा पनि रोएको देख्छन्, बस आफ्नो आँखा सुक्खा छन्, के गर्ने कसो गर्ने, बडा गाह्रो भयो त्यो दिन बिताउन उनलाई। तर भगवानको त्यो लीलामा एउटा शक्ति त छ, जसले सुन्छ उनीहरूलाई आनन्दको महसुस त हुन्छ। पहिलो दिन सत्सङ्गमा गएर बसेका थिए, बस एक अलग आनन्दको महसुस गरे ती भक्तले। तर कता कता त्यो लज्जाबोध भयो। अर्को दिन पनि गए सत्सङ्ग सुन्नलाई। जब अर्को दिन गए त उनले के गरेछन् भने एउटा त्यो धुलो खुर्सानीको पोको बनाएर खोल्टीमा राखेर गएछन्। किनभने रुनु छ नि त सत्सङ्गमा गएर, सबै रोइरहेका छन्, आफ्नो आँसु आउँदैन, के गर्ने? अब सदाको जस्तै त्यो दिनको पनि सत्सङ्ग प्रारम्भ भयो। भगवानको भजन कथा चैतन्य महाप्रभुले भन्दै जानुभयो। भक्तिका प्रसङ्गहरू आउन थाले, सबैले बरबर आँसु झार्दै कथा सुनिरहेका छन्। भगवानको त्यो भक्त वत्सलतालाई सम्झेर, भगवानको त्यो दयालुतालाई सम्झेर, भगवानको त्यो हामीमाथि भएको कृपालाई सम्झेर सबै बरबर रोइरहेका छन्। अब त उसले पनि त्यही खुर्सानीको पोको बेला बेलामा निकालेर आँखामा लगाउन थाल्यो, यता कहिले यता कहिले यता। जब खुर्सानी लाग्यो त उसको आँखाबाट पनि आँसु आउन थाल्यो। अब खुसी हुन थाल्यो, ओहो सबै जस्तै म पनि रोइरहेको छु, मेरा नेत्र पनि आज सजल भएका छन्। यसरी नै दिनभरि उसले त्यो ढोङ्गको त्यो नक्कल गरेर त्यसरी आँसु झार्यो। अब यो दृश्य कोही नजिकै बस्ने अर्का एकजना चैतन्य महाप्रभुका भक्तले देख्नुभयो, शिष्यले। ओहो यिनले त आँखामा आँसु खुर्सानी लगाएर रोएको नाटक गर्छन्, यी नक्कली भक्त रहेछन् यिनी त। सत्सङ्ग पूर्ण भयो, आरती भयो। अब त गएर ती शिष्यले आफ्नो गुरुदेवलाई भनिदिए, महागुरुदेव गुरुदेव, आज हाम्रो सत्सङ्गमा एउटा विचित्रको भक्त आएको थियो। बस उसलाई कथा सुनेर रुन त आउँदैन थियो, उसले त खुर्सानी लगाएर अनि रुएको नाटक गर्थ्यो गुरुदेव।
चैतन्य महाप्रभुले तुरुन्त भन्नुभयो, अरे बाबु, यस्तो भक्त कोही आएको थियो, त्यसलाई तुरुन्त मेरो पासमा बोलाएर लिएर आऊ, तुरुन्त मेरो पासमा बोलाएर लिएर आऊ, म भेट्न चाहन्छु त्यसलाई। त्यो शिष्य गए, गएर चैतन्य ती जुनले खुर्सानी लिएर आउने तिनलाई गएर भेटे, गएर हजुरलाई गुरुले बोलाउनु भएको छ, हिँड्नुहोस् अरे महाराजजीको पासमा। पहिला त ऊ डरायो, ओहो मैले आज गल्ती गरेको छु, गुरुजीले के भन्नुहुन्छ मलाई। तर डराई डराई भए पनि गुरुदेवको त्यो आज्ञालाई उल्लङ्घन गर्नु हुँदैन, म जानुपर्छ। गए गुरुदेवको पासमा, डराई डराई टाढै बस्छन्। गुरुले भन्नुहुन्छ चैतन्य महाप्रभुले, बाबु तिमी सत्सङ्ग सुन्न कहिलेदेखि आएका छौ? उसले भन्छ, गुरुदेव म आज दोस्रो दिन भयो, अनि मैले सुनेको थिएँ तिमीले त भगवानको कथा सुन्दाखेरि खुर्सानी आँखामा लगाएर रुने नाटक गर्छौ अरे। अब महाप्रभुसँग उसले झुट त किन बोल्थ्यो र? हो गुरुदेव, म हिजो कथा सुन्नको लागि आएको थिएँ, कथामा सबैजना रुँदै सुन्नुहुँदो रहेछ, मेरो आँखामा आँसु आएन, मलाई यत्तिकै बस्न मलाई धेरै अप्ठ्यारो महसुस भयो, मलाई लज्जाबोध भयो, त्यही भएर आज मैले खुर्सानी लिएर आएको हुँ अनि लगाएर मैले आँसु झारेको हुँ। आज चैतन्य महाप्रभु गदगद हुँदै भन्नुहुन्छ, बाबु तिमीले एकदम ठिक गरेका छौ, जसका ती आँखाहरू भगवानको कथा सुनेर, भगवानको त्यो करुणामय प्रसङ्ग सुनेर रसाउँदैनन्, त्यस्ता ती आँखाहरूमा त ती ठुला ठुला खुर्सानीका ती लामा लामा लगे खुर्सानी लगाएर ठोसिदिनुपर्छ, बस ती आँखाहरू फुटाइदिनुपर्छ, कुनै कामका छैनन् ती आँखा जसको आँखा भगवानको कथा सुनेर रसाउँदैनन्। तिमीले एकदम ठिक गरेका छौ बाबु, राम्रो गरेका छौ। आज गदगद हुनुभयो, तिमीलाई मेरो आशीर्वाद छ। अब उपरान्त भगवानको कथा सुन्दाखेरि तिमीलाई स्वतः आँसुहरू आउनेछन्, त्यो भाव तिम्रो मनमा मैले प्रकट गराइदिनेछु, त्यो आशीर्वाद छ मलाई तिमीलाई। आज चैतन्य महाप्रभुले आज आशीर्वाद दिनुभयो, बस त्यो भक्तको हृदय गदगद भयो। अब त स्वतः अब त भगवानका ती गुणानुवादहरूमा रमाउन थाल्यो, भिज्न थाल्यो। अब कुनै खुर्सानीको जरुरत भएन अब उसलाई सत्सङ्गमा गएर भगवानको त्यो कृपालु भक्तवत्सलतालाई सम्झेर आँसु बगाउनका लागि। तसर्थ श्रद्धालु भक्तजन, यहाँ तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। ती वारी यानि त्यो जलको कुरा गर्दै हुनुहुन्छ जुन नेत्रबाट बग्ने जल छ। हाम्रो जीवनमा पनि त्यो भगवानलाई प्राप्त गर्ने उत्कण्ठा रूपी अग्नि अनि प्रभु परमात्माको त्यो वियोगमा, दर्शनको वियोगमा बगेको त्यो वारी यानि त्यो जल, त्यसपछि मृदाम, तेस्रो चिज भनेको माटो। कुन माटोको कुरा गर्दै हुनुहुन्छ यहाँ? खेतको, बारीको, खेल मैदानको माटो होइन। वीणा महतपाद रजोभिषे, उच्च कोटिका जो सन्तहरू जसले भगवानलाई अन्तरङ्गबाट चिनेका छन्, जसको भगवानसँग अन्तरङ्ग वार्तालाप हुन्छ, दर्शन गर्न सक्छन्, त्यस्ता उच्च कोटिका सन्तको चरणको जुन धुलो, जुन माटो छ, त्यो माटोको कुरा गर्दै हुनुहुन्छ। त्यस्ता सन्तहरूको चरणको रज जबसम्म प्राप्त हुँदैन तबसम्म त्यो जीवन सफल हुँदैन। बस त्यस्ता सन्तहरूको चरणको धुली, त्यो माटोको कुरा गर्दै हुनुहुन्छ। त्यो माटोको आवश्यकता छ जीवनमा। तेजो वारि मृदां विनिमयो हो, यही हो सार वास्तविकता। तसर्थ हामीहरू पनि भगवानको भजन श्रवण गर्ने, कथा श्रवण गर्ने, बेला बेलामा एकान्तमा गएर हे प्रभु, हजुरले कति धेरै कृपा गर्नुभएको छ ममा, मेरो के नै सामर्थ्य थियो र आज यहाँसम्म आउने। मुझे तुमने दाता बहुत कुछ दिया है। हे प्रभु, हे परमात्मा, हजुरले मलाई खुब दिनुभएको छ, मेरो यो सामर्थ्य छैन यति चिज पनि प्राप्त होस्, बस हजुरले म माथि कृपा गर्नुभएको छ, हजुरलाई धन्यवाद छ। बस भगवानलाई बेला बेलामा एकान्तमा बसेर, ध्यानमा बसेर, त्यो अन्तर आत्माको भगवानलाई स्मरण गरेर हामीले ध्यान प्रभु परमात्मालाई वन्दन गर्ने, पुकार गर्ने गरौँ। जय राधे राधे राधे, जय श्याम श्याम श्याम, जय राधे राधे राधे, जय श्याम श्याम श्याम। हे प्रभु हे घनश्याम, पाउमा हरदम मेरो। राधे राधे राधे, जय श्याम श्याम श्याम, जय राधे राधे राधे, जय श्याम श्याम श्याम। जय हो। सबैले मधुर मधुर ताली सेवा गर्दै हरि बोल। धूप सुगन्धित धूप सुगन्धित केमा चढाऊ चन्दन वन तिमीलाई। मधुवन नै तिमीलाई, तिम्रो पाउमा हरदम मेरो। हे भगवान, हजुरको पाउमा हरदम मेरो कोटिश प्रणाम छ। हजुरलाई चढाउनका लागि न त मसँग कुनै सामग्रीहरू छन्, हजुरलाई पुकार गर्नका लागि न त मसँग कुनै मन्त्रहरू नै छन्, न न त मैले कुनै सुर र ताल जानेको छु। हे प्रभु, बस जो अर्पण गरेको छु भक्ति, त्यो स्वीकार गर्नुहोला। यही पुकार गरौँ हामी पनि भगवानसँग। जय हो।
जीवन अर्पण गरे चरणमा, जीवन अर्पण गरे चरणमा, दर्शन देऊ मलाई, आ दर्शन देऊ मलाई। तिम्रो पाउमा हरदम मेरो, तिम्रो पाउमा हरदम मेरो, भक्ति नछुटो श्याम, कालो हटाई ज्ञान दिलाओ, कालो हटाई ज्ञान दिलाओ, हे प्रभु हे घनश्याम, आ हे प्रभु हे घनश्याम, तिम्रो पाउमा हरदम मेरो। जय राधे राधे राधे, जय श्याम श्याम श्याम, जय राधे राधे राधे, जय श्याम श्याम श्याम, जय राधे राधे राधे, जय श्याम श्याम श्याम, जय राधे राधे राधे, जय श्याम श्याम श्याम।
बोले भक्तवत्सल भगवान को। हे भगवान, हे परमात्मा, हजुरलाई चढाउनको लागि मसँग केही पनि छैन। 56 भोज व्यञ्जनहरू लगाउनका लागि मसँग केही छैन। हजुरको पुकार गर्नका लागि मैले वेदका मन्त्रहरू जानेको छैन, भागवतका श्लोकहरू मैले पढेको छैन। हजुरको भजन कीर्तन गर्नका लागि मैले कुनै पनि राग र ताल जानेको छैन। बस जो भाव मैले अर्पण गरेको छु त्यही चिज स्वीकार गर्नुहोला। धूप सुगन्धित नैवेद्य अलङ्कार सबै मेरो यो भावलाई हजुरले मान्नुहोला। यही भाव अर्पण गर्ने हो भगवानसँग हामीले, अरू केही छैन हामीसँग। के नै छ र हामीसँग, के नै सामर्थ्य छ र? जे हामीसँग छ त्यो पनि त प्रभुकै हो, उनै भगवानको कृपाले प्राप्त भएको हो। प्रसङ्ग आयो, भगवानलाई हामी के चढाउने त? भगवानलाई हामी के चढाउने? सबैभन्दा प्रिय के लाग्छ प्रभुलाई? भगवान मनको गरिब हुनुहुन्छ अरे परब्रह्म परमात्मा। रत्नाकरं तव गृहं गृहिणी च लक्ष्मी, किं देयमस्ति भवते जगदीश्वराय। राधा गृहीत मनसः मनसोऽस्ति दैन्यं, तस्मादिदं मम मनः कृपया गृहाण। भगवानलाई हामी के चढाउने? रत्नाकरम तव गृहम, धन सम्पत्तिहरू जसको साक्षात पत्नी महालक्ष्मीजी हुनुहुन्छ, जसको सारा रत्नाकरम तव गृहम, सारा रत्नै रत्नहरूले सारा आफ्नो गृह नै बनेको छ, जसको गृहिणी नै लक्ष्मी माता हुनुहुन्छ, त्यहाँ उहाँलाई हामी के 2-4 हजार दिएर हुन्छ होला र प्रसन्न हुनुहुन्छ होला? होइन। किम देयमस्ति जगते, हे प्रभु, हे जगदीश्वर, यो सारा विश्व ब्रह्माण्ड त हजुरकै हो, यहाँ भएको चिज हजुरलाई अर्पण गरेर के नै हुन्छ र? तर एक चिजको भगवान गरिब हुनुहुन्छ अरे, एक चिज छैन भगवानसँग। कसैलाई केही चिज दिउँ भने त्योसँग नभएको चिज दिउँ, दिँदाखेरि उसलाई प्रयोगमा आओस्, लिनेवालालाई पनि आनन्द आउँछ। राधा गृहीत मनसः मनसोस्ति दैन्यम। भगवानसँग आफ्नो मन छैन अरे, भगवान बिना मनका हुनुहुन्छ। कहाँ गयो भगवानको मन? राधा गृहीत मनसः, राधाजीले चोरेर लैजानु भयो अरे भगवानको मनलाई। आफ्नो मन नै छैन, बस भगवानको चिन्तन त हर हमेसा राधा रानीको श्री चरणको चिन्तन प्रभुले गर्नुहुन्छ। त्यही भएर सन्तहरूले भन्छन् भगवानको मनलाई राधा रानीले चोरेर लिएर जानुभएको छ, भगवान मनको गरिब हुनुहुन्छ। त्यही भएर तस्मादिदं मम मनः कृपया गृहाण, हे भगवान हजुरलाई मैले मेरो मन अर्पण गर्छु। यो भाव प्रकट गरौँ। बोले भक्तवत्सल भगवानको
जय।